नमस्कार सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू, स्वागत छ यहाँहरूलाई। नेपाली क्रिकेट समर्थकहरूका लागि पछिल्ला दुई खेल निकै निराशजनक बनेका छन्। नेदरल्यान्ड भ्रमणमा रहेको नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत लगातार दुई खेल गुमाइसकेको छ। पहिलो खेलमा नामिबिया विरुद्ध नेपाल केवल 157 रनमा अल आउट भयो। धेरैले सोचेका थिए पहिलो खेलको गल्तीबाट नेपालले सिक्नेछ, तर दोस्रो खेलमा नेदरल्यान्ड विरुद्ध पनि उही कथा दोहोरियो। फेरि 157 रनमै अल आउट हुन पुग्यो र दोस्रो हार बेहोर्यो। अब प्रश्न उठ्न थालेको छ कि नेपालको ब्याटिङ युरोपियन कन्डिसनमा पूर्ण रूपमा असफल भएको हो। एक समय जुन टोलीले स्कटल्यान्ड, नेदरल्यान्ड र अन्य युरोपियन टोलीहरूसँग उनीहरूकै भूमिमा हराएको थियो, आज त्यही टोली किन सङ्घर्ष गरिरहेको छ? सत्य के हो भने यो नेपालका लागि युरोपको पहिलो भ्रमण भने पक्कै होइन। नेपाली टोली यसअघि पनि युरोपमा खेलिसकेको छ र जितिसकेको पनि छ, इतिहास पनि बनाएको छ। त्यसैले अहिलेको प्रदर्शनलाई केवल कन्डिसनको दोष मात्र दिएर पन्छाउन सकिँदैन। आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपाल 36 मध्ये अब केवल 6 खेल मात्र बाँकी छ। नेपाल अहिले पोइन्ट टेबलको 5औं स्थानमा छ। नेपालभन्दा अगाडि नेदरल्यान्ड, स्कटल्यान्ड, अमेरिका र ओमान रहेका छन्। यही लय जारी रहने हो भने नेपाललाई दुईटा ठूलो खतरा देखिएको छ। पहिलो, विश्वकप क्वालिफायरको दौड कमजोर बन्दै जाने र दोस्रो, नेपालको ओडीआई स्टाटस नै जोखिममा परेको छ। यदि नेपालले राम्रो पुनरागमन गर्न सकेन भने सुपर 6 भित्र स्थान बनाउन पनि निकै कठिन हुन सक्छ। त्यसैले अब बाँकी प्रत्येक खेल नेपालका लागि फाइनल सरह भएको छ। आज फेरि नेपाल नामिबियासँग भिड्दैछ। यो खेल केवल 2 अङ्कको लागि मात्र हुने छैन। यो खेल आत्मविश्वास फर्काउने एउटा अवसर पनि हुनेछ। यदि आज पनि ब्याटिङ फेरि 150-160 रनमै सीमित भयो भने नेपाली समर्थकको चिन्ता झन बढ्दो रहनेछ। तर यदि आज नेपालले शीर्षक्रम चल्यो भने खेलको कथा पूर्ण रूपमा बदलिन सक्छ। आज कप्तान रोहित पौडेलबाट ठूलो इनिङको अपेक्षा गरिएको छ। पछिल्ला केही खेलमा उनले सुरुवात त गरेका थिए, तर त्यसलाई ठूलो शतक वा कम्तीमा 70-80 रनमा रूपान्तरण गर्न सकेको भने थिएन। कप्तानकै ब्याटबाट जिम्मेवारी इनिङ्स आउनु आज अति जरुरी छ। त्यसै गरी ओपनर कुशल भुर्तेलबाट आज नेपालको सबैभन्दा ठूलो भरपर्दो टेक्निकल ब्याटर मध्ये एक हुन्। उनले इनिङ्स सम्हाल्ने जिम्मेवारी लिनुपर्छ र सुरुमा आक्रमण रूपमा अलि रनहरू बनाउने कोसिस गर्नुपर्छ र अन्तिमसम्म टिक्नुपर्ने हुन्छ। त्यसै गरी दिपेन्द्र सिंह ऐरी नेपालका सबभन्दा प्रभावशाली म्याच विनर हुन्। ब्याट र बल दुवैबाट खेल घुमाउने क्षमता उनीसँग छ। आज उनीबाट आक्रमण तर जिम्मेवारीपूर्ण इनिङ्स आवश्यक छ। त्यसै गरी गुलसन झा, गुलसनले सुरुवात राम्रो गर्ने सङ्केत देखाइसकेका छन्, तर अहिले टोलीलाई 20-30 रन होइन 50-60 रनको महत्त्वपूर्ण योगदान चाहिएको छ। करण केसी र सोमपाल कामी, यदि नेपाल 250 वरिपरि स्कोर बनायो भने यी दुई अनुभवी बलरले नयाँ बलबाट विकेट निकाल्नु पर्ने हुन्छ र सुरुवाती सफलताले खेल नेपालको तर्फबाट मोड्न सक्छ र आज सन्दीप लामिछानेको जादु पनि चल्नुपर्ने हुन्छ। नेपालको सबैभन्दा ठुलो समस्या अहिले ब्याटिङ साझेदारी नै हो। एकजना ब्याटर टेकेपछि अर्कोले साथ दिन सकेको छैन। साथै नयाँ बलमा विकेट गुमाउने बानीले मध्यम क्रममाथि अत्याधिक दबाव रहेको छ। सुरुवाती ओपनर ब्याटरहरू चल्न सकेको छैन। 157 रन जस्तो स्कोरमा कुनै पनि बलिङ आक्रमणलाई बारम्बार विपक्षी रोक्न निकै कठिन पर्ने हुन्छ। त्यसैगरी समर्थकको भावनाको कुरा गर्नुपर्दा जर्मनी, बेलायत, नेदरल्यान्ड्स, अमेरिका र युरोपका विभिन्न देशबाट नेपाली समर्थकहरू मैदान पुगेका थिए। स्टेडियम नेपाली झन्डाले भरिएको थियो। सबैको एउटै अपेक्षा थियो, नेपालले दमदार क्रिकेट खेलोस्, तर लगातार दुई हारले समर्थकलाई निकै निराश बनाएको छ। तर साँचो समर्थक पनि हारमा पनि टोलीसँगै उभिनेछ। आज फेरि हामी सबै नेपालीको एउटै कामना छ, नेपालले आत्मविश्वासका साथ खेलोस्, लडोस् र जितोस्। तपाईँको विचारमा के लाग्छ, के नेपालको समस्या युरोपियन कन्डिसन नै हो कि ब्याटिङ र रणनीतिकमा सुधारको आवश्यकता छ? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।